Everyone, good morning, सेवा, नमस्ते, welcome and welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासका साथ आजको नयाँ भिडियो सुरु गरिसकेको छु।
अब हामी जाँदैछौँ।
साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि जान लागेको छौँ, यी ब्युटिफुल बहिनी र म जान लागेको छौँ।
ब्युटिफुल।
अनि पुरा दिदी चाहिँ योगा गर्दै हुन्छ। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ साथीहरू, हामी चाहिँ रेडी भइसकेका छौँ।
अब जान
अब हामी जान लागेको छौँ खाङनाम होइन। त्यहाँ गएर हामी के गर्छौँ कसो गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला। ल ल साथीहरू, हामी चाहिँ फाइनली रुमबाट हिँडिसकेको छौँ।
होस्।
रोजिना एन्ड मी, हामीलाई कस्तो देखेको छ साथीहरू?
जहिले कामदारको कपडामा आज अलिकति राम्रै भएर हिँड्ने रहेछ, त्यही पनि सिम्पल
सिम्पल
सिम्पल सिम्पल।
टक्क। अब चाहिँ हामी जाँदैछौँ, हाम्रो गाडी चाहिँ आउँदै होला। कस्तो जाडो जाडो छ हौ बिहान बिहान होइन।
के गर्छ खाएर कता हिँड्नु यहाँ कोरिया आएर छङ्गुजाङमा आइसक्यो।
साथीहरू, फाइनली हामी चाहिँ बस स्टपमा आइसकेको छौँ। अब चाहिँ हामी गाडी कुरिरहेछौँ।
8 मिनटमा आउँछ।
8 मिनटमा हाम्रो गाडी आउँछ अनि हामी जान्छौँ इचनतिर।
हेलो गाइस, हामी चाहिँ अब भुपालिया गएको। आज चाहिँ मेरो कारणले दिदीलाई पनि छुट्टी ल्याएको, त्यही भएर ल हेर्दै गर्नु होला। हामी अब भुपालियाबाट फेरि अर्को स्टेसन जाँदैछौँ। Let's see के के
उयो पैसा उयो गरौँ न, उयो पर छ कहाँ पर।
भनेको।
मलाई पनि टोइलेट जानु मन लागेको छ।
यहीमा हालिदिने, यहीमा चलाउनु।
ल
कहाँ हालिदिने?
यसमा पो त पैसा थिएन होइन? कुनमा पैसा थिएन?
योमा छ कहाँ?
छ यहाँ यहाँ यहाँ।
रोक्नु पैसा
सुरुमा कता जानुपर्छ? ट्रेनमा बसिसकेको छौँ फाङ्ग्यो जानुको लागि।
कति
साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ फाङ्ग्योमा। अब चाहिँ हामी ट्रेन थापा गर्न लागिरहेको छौँ।
यो चाहिँ ओरिजिनल भिडियो।
ल फाइनली साथीहरू, हामी चाहिँ खाङनाम आइसकेको छौँ।
बाहिर जाँदैछौँ हामी अब।
हामी चाहिँ जाँदैछौँ अब एक्जिट नम्बर 5 देखि निक्लिन आँटेका छौँ साथीहरू। हामीलाई त्यहीँनिर बोलाउनु भएको छ। आमा क्या अनुहार त देखाउनु हुँदैन अरूको त, हाम्रो मात्र हो। हामी चाहिँ आइसकेको छौँ मान्दु र रामेन खानुलाई। हामी चाहिँ यहाँनिर टक्क 5 नम्बर गेटबाट निक्लेर चाहिँ हामी खानुलाई बसिरहेको छौँ। साथीहरू, हाम्रो चाहिँ आइसकेको छ चाम्पुङ रामेन अनि त्यसपछि मान्दु। अब चाहिँ हामी खाना लागेको छौँ साथीहरू। त्यो चाहिँ
साथीहरू, हामी चाहिँ फाइनली आइसकेका छौँ यहाँनिर। यो चाहिँ खाङनामको हस्पिटल हो होइन। यहाँ चाहिँ आज रोजिनाको आँखा जाँच गरेर अपरेसन पनि गर्ने भनेर हामी चाहिँ यहाँनिर हामीहरू चाहिँ पालो कुरिरहेको छौँ। साथीहरू, तपाईँहरूको पनि आँखामा केही समस्या छ भने चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो हस्पिटल रहेको छ खाङनाममा।
साथीहरू, अहिले चाहिँ हामी यहाँ माथि आइसकेका छौँ। यो चाहिँ अपरेसन गर्ने ठाउँमा टक्क लाएर म चाहिँ यहाँ कुरिरहेको छु अघिदेखि। मेरो अघि तल पनि चेकहरू भयो अनि बल्ल अब सुसु गर्नलाई ल्याएछ। म चाहिँ यहाँनिर कुरिरहेको छु। कुर्ने ठाउँ पनि यस्तो दामी छ कि दामी। म चाहिँ टक्क छा खानु लागेको छु साथीहरू, अल्छी लागेर। ख्याङनाम यहाँनिर ख्याङनाम खै के आन्गुवा छ हौ। ल फाइनल्ली रोजिना चाहिँ निक्लिसकेको छ आँखाको अपरेसन पछि। ओइ
चिमिक चिमिक गर्नु रे।
लाउनु यो घरमा गएर फ्रिजमा राख्ने अनि 8 तारिकसम्म युज गर्ने, आँखा झिम्काइराख्नु है।
कस्तो भयो? आँखा झिम्काइराख्नु?
दुखेको छ कि छैन? केही भएको छैन?
केही भएन, केही पनि।
ल यो टिस्यु चाहिँ हजुरले लिएर जानु यो।
हामी चाहिँ तिमीले आँखा देख्नु थाल्यौ क्लियर?
मैले आँखा देख्ने भए चस्मा बिना अब चाहिँ। अँ। अँ।
ओहो, अब चाहिँ हामी जाँदैछौँ ओलिभियङ यहाँनिर।
अब चाहिँ चस्मा बिना म पनि दिदीहरू जस्तै बल्ल मेकअप गर्नु।
रोजिनाको चाहिँ के भयो, मिठो छैन? के हुन्छ, यहीँ छ सस मिसिएको यहीँ छ। रोजिनालाई चाहिँ यति गाह्रो भएको छ कि उसको चाहिँ आँखा खोल्नु मिलेको छैन। अघिसम्म चाहिँ एकदम ठिक थियो, अन्त त्यो त खाएको यसले दबाईले काम गर्नु छोड्यो, त्यही भएर।
म त बनाउन सक्दिनँ।
रोजिनाको अनुहार हेर न,
आँखा खोल्नै सक्दिनँ मैले।
ए
आँखा खोल्न त्यति त कति यति तल मात्र त खोल्न सक्दिनँ।
कस्तो बिजाको महसुस हुन्छ होइन?
बिजाएको होइन, कट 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 आँखा खोल्नै सकेन क्या, यो उपर नै भएन, उपर नै भएन।
हामी चाहिँ अहिले यहाँनिर फान्ग्योबाट झरेर 4 नम्बर लाइन पक्रेर अब चाहिँ जाने उता सङनामतिर, अनि त्यसपछि हामी फुबालमा झरेर त्यहाँदेखि फेरि बस चढेर जाने हो घर।
सँगै।
रोजिनाको हालत चाहिँ यस्तो छ, आँखा पनि खोल्दै खोल्दैन। हामी चाहिँ अहिले लाइनमा लागिरहेछौँ।
अहिले झन् यस्तो रिङ्गटा ला।
रिङ्गटा लागिरहेछ। उसले त झन् केही पनि खाएको छैन खासै। राम्ररी हुनु कहाँ सजिलो छ र, तर आजको दिन मात्र हो। अहिले भरेदेखि त उयो हुन्छ, कम हुन्छ। न त कसरी उनीहरूले भन्छ कि एकै दिनदेखि काम गर्नु मिल्छ भनेर, अनि आज गरेको भोलिदेखि काम गर्नु मिल्छ भनेर भन्छ नि। आजको दिन मात्र हो तिमीलाई गाह्रो, भोलि त त्यसै पनि।
अघि नै सजिलो भएको थियो के है।
अघि त दबाईले गर्दाखेरि केही थाहै थिएन नि त तिमीलाई।
अब त्यो यस्तो के सुई हाले, सुई त यस्तो गरेको थियो नि त, यताउति चलाएको थियो नि, त्यही घोचेको दुखेको हो कि।
त्यस्तो हो। ए
त्यति बेला दबाई हालेर मऱ्यो नि त एक घन्टा त। आँखा मार्ने जस्तो के हुन्छ नि, एकछिन बन्द हुन्छ नि, बन्द भएको थियो नि आँखा, त्यो भएर अन्त चलाइदिएको थियो नि त मिलाउँदा के लेन्स, त्यही त लेन्स झिक्दो रहेछ, लेन्स झिक्दै र फेरि अर्को लेन्स ढाक्दो रहेछ के।
ए यता यता यसो गर्दाखेरि गाह्रो छ, आँखा कमजोर हुनु पनि। ल अब हामी एकैचोटि फुबाल पुगेर चाहिँ भेट्छौँ तपाईँहरूलाई, फुबाल नत्र कोठा। गाइस, रोजिनाको हालत चाहिँ यस्तो छ अहिले चाहिँ, अलिअलि हेर्नु मिल्ने भएको छ उसको आँखा चाहिँ अघिभन्दा चाहिँ। अब हामी चाहिँ फाइनली फुबाल योगमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ
यता हेर्नु कि यहाँ दिदी, ऊ त्यहाँ लेखेको हुन्छ 114।
114 चाहिँ छैन, 10 चाहिँ छ। 114, 15 मिनट पछाडि, 15 मिनट पछाडि।
ए जाउँ भित्र
साथीहरू, हामी चाहिँ फाइनली फुबाल याक आइसकेको छौँ। अब चाहिँ हामी गाडी पर्खिरहेको छौँ। गाडी चाहिँ कहाँ हो त्यो उयो गर्ने ठाउँ चाहिँ कहाँ, हेर्ने ठाउँ चाहिँ खोइ? ए अघि नै त यता थियो त, यता
अनि उताबाट यता आउने
ए पर रहेछ हेर्ने ठाउँ चाहिँ। म चाहिँ यता अगाडि खोज्दैछु क्या। मेरो बहिनीको हालत चाहिँ यस्तो भइरहेको छ बिचरा,
हेर्नु, आँखा खोलेन भन्नु न।
आँखा नि खोलेको छैन।
म आज अन्डाको फिल गरेको कि बिचरा कति ब्लाइन्ड जुन त्यो अन्डो हुन्छ नि उहाँलाई कति गाह्रो।
ओ यो कति हो? 28:05।
यो होइन कि कति गाह्रो हुन्छ होला है।
गाडी गयो, गाडी गयो, गाडीको आमामा आज हामी पुग्दा पनि परै निकै समय लाग्ने रहेछ, तर यो 14ले छिटो लग्यो भने त हुन्थ्यो होइन।
एक घन्टा लाग्यो। खोइ त छैन, खोइ त छैन।
साथीहरू, हामी चाहिँ फाइनली रुम आइपुगेर पनि होइन, फ्रेस भएर पनि यी बिमारी सर्जरी गर्ने बहिनी चाहिँ सुतिसकेकी छिन्, अनि म पनि यता सुत्ने तयारीमा छु साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि च्यानलमा नयाँ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
भन्दै अर्को भिडियोमा भेट्नुपर्छ भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू, गुड नाइट।